बेनी नगरपालिका 3 भकिमलीका धनबहादुर श्रीषले रहरमा सुरु गरेको बाख्रा पालन व्यावसायिक बनेपछि अगुवा कृषकको पहिचान बनाउनु भएको छ। 13 वर्षअघि खाडी मुलुकको वैदेशिक रोजगारलाई बिट मारेर श्रीषले स्थानीय जातका बाख्रा पालन सुरु गर्नुभएको थियो। जीविकोपार्जन र स्वरोजगार बन्ने उद्देश्यले सानो लगानीमा सुरु गरेको बाख्रा पालनलाई व्यावसायिक बनाउनुभएका श्रीषले अहिले उन्नत जातका बोयर बाख्राको स्रोत केन्द्र नै स्थापना गर्नुभएको छ। श्रीषले सञ्चालन गर्नुभएको श्रीष पशुपालन तथा बहुउद्देश्यीय कृषि फार्ममा विगत 5 वर्षदेखि शुद्ध बोयर जातका बाख्रा पालन हुँदै आएको छ। श्रीषले बोयर बाख्रा भने 9 वर्षदेखि पालन गर्न सुरु गर्नुभएको थियो। श्रीषको फार्मलाई राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराले बाह्य स्रोत केन्द्रको रूपमा समावेश गरेको छ। लामो समयसम्म मासु उपभोगका लागि बाख्रा पालन गरेको र पछिल्लो समय फार्मलाई बिउका लागि शुद्ध बोयर बाख्रा उत्पादन केन्द्रको रूपमा विकास गरेको फार्मका सञ्चालक श्रीषले बताउनुभयो। श्रीषको फार्ममा अहिले 45वटा शुद्ध बोयर बाख्रा रहेका छन्। फार्ममा 3वटा ब्याडे बोका छन् भने फार्ममा रहेका 20वटा माउ बाख्राले पाठापाठी जन्माइरहेका छन्। फार्मबाट वार्षिक रूपमा 50वटा शुद्ध बोयर बाख्रा र बोका बिउको लागि बिक्री हुँदै आएको श्रीषले बताउनुभयो। यहाँबाट देशका विभिन्न 55 जिल्लामा बिउको रूपमा बाख्रा लगिएको छ। वार्षिक रूपमा 17 लाख बराबरको बोयर बाख्रा बिक्री गर्दै आउनुभएका श्रीषले व्यवस्थित र व्यावसायिक रूपमा स्थापना गरेको यो बाख्रा फार्ममा देशका विभिन्न ठाउँबाट नयाँ किसानहरू अध्ययन अवलोकनका लागि समेत आउने गर्दछन्। बाख्रा पालनको लागि श्रीषले 60 रोपनी जग्गामा घाँसका बिरुवा रोप्नु भएको छ। केही वर्ष अघिसम्म वार्षिक रूपमा 1 करोड बढीको बोयर बिक्री गर्नुभएका श्रीषले पछिल्लो समय स्वदेशमा युवाहरूको अभाव र विदेश पलायन हुने क्रमले बाख्रा पालनतर्फ आकर्षण घटेको कारण आफूले फार्ममा बोयर बाख्राको सङ्ख्या बढाउनु समस्या भएको बताउनुभयो। बाख्रा पालनमा लगानी, मेहनत, परिश्रम र आम्दानी सबैको चाँजो मिल्नुपर्ने बताउने कृषक श्रीषले बाख्रा पालनबाटै घर खर्च धानेको र यो पेसाबाट आफू सन्तुष्ट रहेको बताउनुहुन्छ। श्रीषले बाख्रा फार्ममा खोर बनाउन मात्रै 50 लाख बढी लगानी गर्नुभएको छ। आफूले बाख्रा पालन गरेपछि धेरैजना यो पेसामा जोडिन आउने र जाने क्रम भए पनि आफू भने आफ्नै घरमा आफ्नै पाउरखमा रमाउन बाख्रा पालनलाई व्यवस्थित र व्यावसायिक बनाएर बसेको उहाँको भनाइ छ। राज्यले पशुपालन क्षेत्रलाई प्राथमिकतामा राखेर अनुदान लगायतमा धेरथोर सहयोग गरे पनि पछिल्लो समय कृषि सहुलियत ऋण पाउनु मुस्किल पर्ने र बिमा बापतको रकम भुक्तानीमा ढिलासुस्ती हुँदा आफूहरू समस्यामा परेको कृषक श्रीषले गुनासो गर्नुभयो।